अमर रहोस्। पूर्वबाट केही ज्योतिषीहरू हजुरलाई भेट्न भनी आउनुभएको छ।
बोलाइयोस्, भित्र बोलाइयोस्।
के छ?
राजा हेरोद अमर रहोस्।
कसरी?
राजाहरूका राजा भई जन्मनुहुने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न भनी हामी आएका छौँ।
म बाहेक अरू को राजा जन्मिएको छैन। यो को हुनुहुन्छ राजा?
नाटक कहानी राम्रो छ कि अलिक एक्टिङ बिलाएको
शास्त्रीहरूले के भन्दछ? शास्त्रीलाई बोलाऊ।
सोझोको एक्टिङ दामी छ। राजा त्यसरी जालो छ के गर्छ?
शास्त्रमा यो कुरालाई यसरी लेखिएको छ। तब हेरोदले यी ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए।
र राजा हेरोद ख्रीष्टको जन्मको विषयमा अगमवक्ताले यसरी लेखेका छन्, ए बेथलेहेम, यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्।
बिसराएको होला नि त।
ज्योतिषीहरू बोलाइयोस्।
कस्तो होइन के त्यो भाइले ग्यास्ट्रिकको दबाई नखाएको तर कहानी राम्रो छ, स्टोरीमा जान।
राजाहरूको राजा जन्मिने को हो? जो ख्रीष्ट हुनुहुन्छ, उहाँलाई देख्नुभयो भने म कहाँ खबर गर्नु, त्यसपछि म उहाँलाई दण्डवत गर्नेछु।